ॐ नौमेद्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिपीच्छलसन्मुखाय वन्यस्रजे कबलवेत्रविषाणवेणो लक्ष्मस्त्रिये मृदुपदे पशुपाङ्गजाय। ओम नमः शिवाय। राधे राधे। भागवत टिभी युट्युब च्यानललाई देश तथा विदेशमा बसेर हेरिरहनुहुने सम्पूर्ण धर्म अनुरागी सज्जनमा स्वागत गर्दै आज म यहाँहरू समक्ष एउटा दृष्टान्त लिएर आएको छु। यसले हाम्रो जीवनलाई बदल्ने छ। जुन दृष्टान्तलाई नछुटाइकन हेर्नुहोला है अन्तिमसम्म। र दृष्टान्त रहन गएको छ, यसको शीर्षक रहन गएको छ, म जे छु ठिक छु। हामी के गर्छौँ? अर्कालाई हेर्छौँ, अर्काले जति पढ्न सकिन, फल्नाले जति कमाउन सकिन, फल्नाको जत्रो ठुलो घर बनाउन सकिन, फल्नाका जस्ता छोराछोरी भएनन्, यस्तो कुरा हामी हेर्छौँ। तर कहिल्यै नहेर्नु, आफू जे छु ठिक छु, मैले जे काम गरेको छु त्यो ठिक गरेको छु। यो दृष्टान्तले बताउँछु सज्जन। एउटा रुखको हाँगामा बसेर काग रोइरहेको थियो। उताबाट एकजना महात्मा आउनुभयो अनि महात्माले भन्नुभयो, हे काग, तिमी किन रुँदैछौ? कागले दुःख व्यक्त गर्दै भन्यो, महाराज, ब्रह्माजीले सृष्टि गर्ने क्रममा सबैभन्दा निकृष्ट, सबैभन्दा नराम्रो पक्षीको रूपमा कागलाई बनाउनु भयो। आफूले आफूलाई ग्लानी मानेर मर्न लाग्नेको छु म, मलाई मरौँ मरौँ लागेको छ। अनि किन भन्नुभयो महात्माले, ब्रह्माजीले सृष्टि गर्दाखेरि यति ठग्नुभयो नि, नाम काग राखिदिनु भयो, नामै नराम्रो, नाम त नराम्रो राख्नुभयो नि, रूप रङ राम्रो राखिदिएको भए हुन्थ्यो नि, कालो रङ राखिदिनु भयो, त्यो रङ पनि नराम्रो, नाम नराम्रो राखिदिनु भयो, रूप नराम्रो राखिदिनु भयो, कमसेकम बोली त मिठो राखिदिनु नि, त्यो बोली पनि रुखो राखिदिनु भयो, न नाम राम्रो, न रूप राम्रो, न बोली राम्रो। त्यही भएर प्रभु मलाई बाँच्न मन छैन। महात्माले भन्नुभयो, तिमीलाई पक्षीमध्येमा को राम्रो लाग्छ भन, म तिमीलाई त्यही बनाइदिन्छु। हतार हतार गर्दै कागले भन्यो, महात्मा तपाईँलाई धन्यवाद, यदि मलाई बनाइदिनु नै हुन्छ भने हाँस बनाइदिनु, मलाई हाँस असाध्यै मनपर्छ। किन भनेको सेतो रङ छ, रङ राम्रो, पानीमा तैरिन्छ, मानिसहरूले फोटो खिच्छन्, घरमा लगेर भित्तामा टाँस्छन्, अनि कति भाग्यमानी हो त्यो। लु त्यसो भए म तिमीलाई हाँस बनाउँछु, तर पहिले गएर एउटा हाँसलाई तिमीले सोध के तिमी हाँसको जीवनमा सुखी छौ? अनि उसले अँ सुखी छु भन्यो भने म तिमीलाई हाँस बनाइदिन्छु, जाऊ सोधेर आऊ, म यहीँ बसिरहन्छु भनेर त्यही वृक्षका फेदमा महात्मा बस्नुभयो। काग खुसी भएर उडेर गयो। एउटा तलाउमा हाँस तैरिरहेको थियो। ए हाँस भाइ, तिमीसँग म एउटा कुरा सोध्न आएको, तिमी हाँस जस्तो जीवन प्राप्त भएर तिमीलाई खुसी छौ? हाँसले भन्यो, अह म त खुसी छैन। अरे किन खुसी छैनौ? रङ रूप पनि राम्रो, अनि पानीमा तैरिन पनि पाउँछौ, मान्छेहरूले फोटो खिच्छन्, घरमा लगेर टाँस्छन्, तिमीलाई देखेर रमाउँछन्। यसरी कागले भन्यो। हाँसले भन्यो, कति मजाले उड्न, आकाशमा स्वच्छन्द उड्न मन लाग्छ, खोइ उड्न पाइनँ, सेतो रङ पनि कहाँको राम्रो रङ हो र, मलाई त मन पर्दैन। त्यसो भए तिमीलाई कुन रङ मनपर्छ, कसको जीवन मनपर्छ? हाँसले भन्यो, मलाई त सुगाको जिन्दगी राम्रो लाग्छ, फल खान पनि पाइने, उड्न पनि पाइने, कस्तो राम्रो हरियो रङ पनि, बोली भने मिठो भनेर उसले त सुगाको प्रशंसा गर्यो। त्यसपछि काग हुर्र उडेर आएर भन्यो, महात्माजी महात्माजी, मलाई हाँस होइन सुगा बनाइदिनुहोस्, किनकि उड्न पनि पाइन्छ, रङ पनि राम्रो, बोली पनि मिठो। ठिक छ, म तिमीलाई सुगा त बनाउँछु, तर जाऊ गएर पहिले एउटा सुगालाई सोध के तिमीलाई आफ्नो जीवनप्रति खुसी छौ भनेर। अनि उसले खुसी छु भन्यो भने म तिमीलाई सुगा बनाइदिन्छु। काग हुर्र उडेर गयो सुगाको खोजीमा। एउटा वृक्षमा सुगा बसेको थियो रुखको हाँगामा। तीन फन्का लगायो, बल्ल बल्ल सुगालाई देख्यो र भन्यो, ए सुगा भाइ, तिमी आफ्नो जीवनप्रति खुसी छौ? सुगाले भन्यो, अह छैन। किन भनेर सोद्धाखेरि मलाई मेरो जीवनप्रति खुसी लाग्दैन।
कागले भन्यो, मिठो फल खान पाउँछौ, उड्न पाउँछौ, रङ पनि यति राम्रो, बोली पनि मिठो भनेर बताएपछि सुगाले भन्यो, यही बोली मिठो छ र त मान्छेले लगेर पिन्जडामा थुनिदिन्छन्, वर्षौँ वर्ष न परिवारसँग भेट हुन्छ, परिवारदेखि वियोग हुन्छ। अनि हरियो रङ के राम्रो र, तपाईँले मलाई खोज्नलाई तीन फन्का लाउनु पर्यो, रुखको रङ र मेरो रङमा के फरक छ र? मलाई मेरो रङ पनि मन परेको छैन, मेरो सुगाको स्वरूप पनि मन परेको छैन। त्यसो भए तिमीलाई कसको शरीर अथवा कसको रूप मनपर्छ भनेर सोद्धा मलाई त मयुरको जिन्दगी ठिक लाग्छ। किन भन्दा बोली पनि मिठो छ, प्वाख पनि राम्रा छन् र स्वच्छन्द उड्न पनि पाइन्छ, मलाई चाहिँ मयुर मनपर्छ भन्यो सुगाले। यति भन्ने बित्तिकै काग हुर्र उडेर आएर भन्यो, महात्माजी महात्माजी, मलाई त सुगा होइन मयुर बनाइदिनुहोस्। किन? प्वाख राम्रा हुन्छन्, उड्न पाइन्छ, बोली पनि मिठो छ। यति सुन्ने बित्तिकै महात्माले भन्नुभयो, जाऊ तिमी गएर मयुरलाई पहिले भेट, अनि मयुरले ठिक छ म खुसी छु भन्यो भने तिमीलाई म मयुर बनाइदिन्छु। अब काग त हुर्र उडेर गयो मयुर भएका ठाउँमा जङ्गलमा। ए मयुरजी, तपाईँ आफ्नो जीवनप्रति खुसी हुनुहुन्छ भनेर सोद्धा अह छैन। किन? तपाईँ खुसी हुनुपर्ने त तपाईँका प्वाख कति राम्रा छन्, घर घरमा मठ मन्दिरमा लगेर पूजा गर्छन्, कति राम्रो पक्षीहरू मध्येमा राम्रो मान्छन् त तपाईँलाई भनेको घर घरमा लगेर फोटो खिच्छन्, तपाईँको चित्रलाई राख्छन्। अह, मलाई मेरो जिन्दगीप्रति खुसी छुइनँ, यही प्वाख राम्रो छन् र त उखेलेर लगेर बजार बजारमा बेच्छन्, पूजा कोठामा राख्छन्। उनीहरूले पूजा कोठामा राखेर पूजा त गर्छन्, तर मलाई कति पीडा हुन्छ भन्ने कुरो मलाई थाहा छ। हे काग भाइ, र एकजना ब्यादाले आएर अस्तिको दिन मेरा बुवालाई हिजो आमालाई मारेर लिएर गए, आज मलाई कुन ब्यादाले मार्ने हुन्, कतिखेर जिन्दगी सकिन्छ टुङ्गो छैन। त्यस कारणले गर्दा मलाई त मयुरको जिन्दगी ठिक लाग्दैन। कागले सोध्यो, तपाईँलाई कसको जिन्दगी ठिक लाग्छ? त्यतिखेर मयुरले भन्यो, मलाई त कागको जिन्दगी ठिक लाग्छ, तपाईँको जिन्दगी किन? मेरो त न बोली मिठो छ, न रूप राम्रो छ, न नाम राम्रो छ, किन राम्रो लाग्यो भन्दा हो तपाईँको रूप राम्रो छैन, त्यही भएर तपाईँलाई कसैले लगेर पिन्जडामा लगेर थुन्दैन। तपाईँको बोली मिठो छैन, त्यही भएर पिन्जडामा थुन्दैन। तपाईँको रङ राम्रो छैन, प्वाख राम्रा छैनन्, तपाईँका प्वाखलाई उखेलेर लगेर पूजा कोठामा कसैले पनि सजाउँदैन। त्यस कारणले गर्दा तपाईँ त सबैभन्दा भाग्यमानी पक्षी हुनुहुन्छ। तपाईँलाई कसैले लगेर पिन्जडा पनि थुन्दैन, पखेटा पनि उखेल्दैन, मारेर लगेर कराईमा पकाएर पनि खाँदैन, तपाईँलाई कसैले चलाउँदैन। वास्तवमा भाग्यमानी त तपाईँ हुनुहुन्छ भनेर जब मयुरले भनेको थियो, काग हुर्र उडेर आएर भन्यो, महात्माजी महात्माजी, आज तपाईँले मलाई ठुलो ज्ञान दिनुभयो, म त बडा अज्ञानमा रहेछु, मैले त अरूलाई राम्रो देख्थेँ, तर वास्तवमा मभन्दा राम्रो यो दुनियाँमा कोही रहेन रहेछ। अनि म आफूप्रति आफूले आफूलाई नचिनेर पो दुःख पाएको रहेछु त, तर वास्तवमा सबैभन्दा सुखी र खुसी त म रहेछु। न मेरो पखेटा कसैले उखेलेर लगेर बजारमा बेच्छ, न मेरो मासु पकाएर कसैले खान्छ, न मलाई कसैले लगेर पिन्जडामा थुन्छ, म त भाग्यमानी रहेछु। आज मैले आफूले आफूलाई चिने, महात्माजी मलाई काग नै बन्न दिनुहोस्, अब म मर्दिनँ। यति भनेपछि महात्मा त्यहाँबाट बाटो लाग्नुभयो। सज्जन, यो कथाले हामीलाई के ज्ञान दिन्छ भने म जे छु जस्तो छु म ठिक छु, मैले अरूले कमाएको धन हेर्ने होइन, अरूको जग्गा, अरूका गाईबस्तु, अरूका सुन चाँदी, अरूका गाडी घोडा हेर्ने होइन, अरूका छोराछोरीहरू कुन देश गए कति कमाए त्यो हेर्ने होइन, अर्काले कत्रो घर बनाए त्यो हेर्ने होइन, आफ्नो जत्रो घर छ, आफ्नो परिवार जस्तो छ, छोराछोरी जस्ता छन्, सम्पत्ति जस्तो छ, रूप जस्तो छ, बोली जस्तो छ, त्यसमा आफूले आफूलाई चित्त बुझाउन सक्यो भने सुख पाइन्छ। कागले जबसम्म हाँसलाई हेऱ्यो, कागले जबसम्म सुगालाई हेऱ्यो, कागले जबसम्म मयुरलाई हेऱ्यो, तर उसले दुःखै पायो। तर जसले आफूलाई हेऱ्यो जब महात्माका ज्ञानले, तब उसले सुख प्राप्ति गर्यो। सुख नि हामीसँग छ, दुःख नि हामीसँग छ। त्यस कारणले गर्दा आफूले आफूलाई चिनौँ भन्ने यो दृष्टान्त यहाँहरूलाई प्रस्तुत गर्दै आजको बसाइबाट बिदा लिन चाहन्छु। हवस् त, श्री हरि।